नेपालमा विद्यार्थी राजनीति, यो सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? के यसले साँच्चै देशको भविष्य निर्माण गरिरहेको छ या बिस्तारै भत्काइरहेको छ? हामी सबैलाई थाहा भएकै कुरा हो, दशकौंदेखि क्याम्पसका पर्खालभित्रबाट उठेका आवाजले नै देशको मूलधारको राजनीतिलाई बाटो देखाउँदै आएका छन्। तर अहिले एउटा निकै तातो बहस सुरु भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, जसलाई हामी बालेन भनेर चिन्छौँ, उहाँले एउटा साहसिक तर कतै कतै विवादास्पद मानिएको प्रस्ताव ल्याउनु भएको छ। त्यो हो विद्यार्थी राजनीतिलाई पूर्ण रूपमै प्रतिबन्ध लगाउने। आजको यस विश्लेषणमा हामी यही गम्भीर विषयलाई अलि मसिनो गरी केलाउनेछौँ। के यो साँच्चै आवश्यक सुधार हो त वा कुनै ठूलो गल्ती? आउनुहोस्, सँगै बुझौँ।
हो, यही नै हो मुख्य प्रश्न। विद्यार्थी राजनीति, लोकतान्त्रिक आवश्यकता कि शैक्षणिक अवरोध? एकातिर लोकतन्त्रलाई जीवन्त राख्नुपर्ने कुरा छ भने अर्कोतिर शिक्षा जस्तो पवित्र क्षेत्रलाई राजनीतिको चंगुलबाट मुक्त गर्नुपर्ने टड्कारो आवश्यकता छ। यी दुई बिल्कुलै फरक विचारबीच अहिले निकै ठूलो टकराव देखिन्छ।
ल, अब यसका भित्री कुराहरूतिर लागौं। आज हामी मुख्य यी छवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, विद्यार्थी राजनीतिको इतिहास। दोस्रो, वर्तमान यथार्थ। तेस्रो, बालेनको प्रस्तावित प्रतिबन्ध। चौथो, यसका विकल्पहरूको तौल। पाँचौं, विश्वव्यापी दृष्टिकोण र अन्तमा भविष्यको बाटो।
सुरु गरौं खण्ड 1बाट, विद्यार्थी राजनीतिको इतिहास, लोकतन्त्रको जग।
कुनै पनि कुराको वर्तमान बुझ्न नि पहिले त्यसको विगत कोट्याउनै पर्ने हुन्छ। इतिहासलाई फर्केर हेर्दा हाम्रा विद्यार्थी युनियनहरू साँच्ची नै परिवर्तनका संवाहक थिए। प्रमुख लोकतान्त्रिक आन्दोलनहरूको नेतृत्व उनीहरूले नै गरेका थिए नि। अन्याय र तानाशाही विरुद्ध जहिले पनि एउटा महत्त्वपूर्ण आवाज बनेर उभिएका थिए उनीहरू। र अझ रमाइलो कुरा त के भने यी क्याम्पसहरू राष्ट्रिय नेतृत्व उत्पादन गर्ने एउटा गजबको प्रशिक्षण केन्द्र नै थिए। आजका हाम्रा धेरै शीर्ष नेताहरूको राजनीतिक यात्राको सुरुवात नै यही विद्यार्थी राजनीतिबाट भएको हो। त्यसैले यो लोकतान्त्रिक प्रगतिको लागि एउटा अपरिहार्य बाटो थियो भन्दा फरक पर्दैन।
अब जाउँ खण्ड 2मा, वर्तमान यथार्थ, पार्टी नियन्त्रण र द्वन्द्व।
तर समय सधैँ एकनास कहाँ हुन्छ र, हैन? आजको अवस्था हेर्दा अलि चिन्ता लाग्छ। विगतको त्यो गौरवशाली इतिहासबाट आज हामी ठ्याक्कै उल्टो दिशामा पो छौँ कि जस्तो देखिन्छ। यो कुरालाई यो दृश्यले एकदमै प्रष्ट पार्छ। लोकतन्त्रको जगबाट आज हामी सिधै शैक्षिक अवरोधको अवस्थामा आइपुगेका छौँ।
आजभोलि स्वतन्त्र विद्यार्थी युनियनमाथि निकै गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। खासमा अहिलेका युनियनहरू सिधै मूल राजनैतिक पार्टीको सत्ता र स्वार्थको गोटी बनेका छन्। यसले गर्दा क्याम्पसहरूमा बेला बेला हिंसा र द्वन्द्व मचिएको हामीले देखेकै छौँ। जुन मुख्य उद्देश्य थियो नि, शिक्षा आर्जन गर्ने, त्यो त कता हो कता हरायो अनि सम्पूर्ण ध्यान राजनीतिमै केन्द्रित भयो। अचम्मको कुरा त के छ भने नाम स्वतन्त्र भए पनि पार्टीको हस्तक्षेप यति धेरै छ कि त्यहाँ स्वतन्त्रताको त नामो निशान भेटिँदैन। समग्रमा भन्नुपर्दा हाम्रा शैक्षिक संस्थाहरू आज राजनीतिक युद्ध मैदान जस्तै बन्न पुगेका छन्।
यसै सन्दर्भमा आउँछ खण्ड 3, बालेनको प्रस्तावित प्रतिबन्ध, शिक्षा पहिलो।
यही बिग्रन्दो अवस्था देखेर नै मेयर बालेन्द्र शाहले एउटा निकै कडा कदम चाल्ने प्रस्ताव अघि सार्नु भएको छ। उहाँ आफै पनि एक हिसाबले चुनाव जितेर आउनुभएको भए तापनि यो खस्कन्दो शैक्षिक यथार्थलाई रोक्न उहाँको एउटै मात्र दर्शन छ, शिक्षा र राजनीतिक रणभूमि कहिले पनि एउटै हुन सक्दैनन्, सिक्ने वातावरणलाई दलीय राजनीतिबाट जसरी पनि टाढा राख्नुपर्छ भन्ने उहाँको दृढ मान्यता छ। विद्यालय वा क्याम्पस भनेको त किताब पढ्ने, ज्ञान लिने ठाउँ हो नि, पार्टीको झण्डा बोक्ने ठाउँ पक्कै होइन।
त्यसो भए उहाँको यो प्रस्तावले ठ्याक्कै के गर्न खोजेको छ त? बुँदागत रूपमा हेरौँ। पहिलो लक्ष्य भनेको क्याम्पसमा हुने हिंसा र शैक्षिक अवरोधलाई जरैदेखि उखेल्नु हो। दोस्रो, विद्यार्थीहरूको सम्पूर्ण ध्यान पार्टीको एजेन्डा बोक्नमा होइन, केवल सिकाइ र ज्ञान आर्जनमा मात्रै केन्द्रित गराउनु हो। र यसको लागि उहाँको प्रस्ताव छ राजनीतिक युनियनहरूलाई खारेज गरेर पूर्ण रूपमा तटस्थ विद्यार्थी काउन्सिलहरू बनाउने। यस्ता काउन्सिलले विद्यार्थीका शैक्षिक मुद्दाहरू मात्रै हेर्नेछन्, कुनै नेता वा पार्टीका एजेन्डा होइनन्।
यसको अन्तिम लक्ष्य भनेकै राजनीति र शिक्षालाई पूर्ण रूपमा अलग गर्नु हो। हाम्रो शैक्षिक प्रणालीमा एउटा यस्तो रूपान्तरण ल्याउन खोजिएको छ जहाँ पहिला शिक्षा, त्यसपछि मात्र राजनीति भन्ने नियम लागू होस्। यो भनेको राजनीतिलाई क्याम्पसको गेट बाहिरै रोक्ने एउटा बलियो प्रयास हो।
अब लागौं खण्ड 4तिर, विकल्पहरूको तौल, समर्थक विरुद्ध विरोधी।
कुनै पनि ठूलो नीतिगत कुरा आउँदा सबैको एकमत त कहिल्यै हुँदैन नि, होइन र? एकातिर राम्रा कुराहरू देखिँदा अर्कोतिर केही महत्त्वपूर्ण कुरा गुम्ने जोखिम पनि त्यत्तिकै हुन्छ। यो बहसमा दुवै पक्षका आआफ्नै निकै बलिया तर्कहरू छन्। यो एउटा सन्तुलन र जोखिमको एकदमै जटिल खेल हो।
ल, यी तर्कहरूलाई अलिकति तुलना गरेर हेरौँ न त। एकातिर समर्थकहरू छन्, उनीहरूको तर्क छ प्रतिबन्धले क्याम्पसहरू शान्त हुन्छन्, विद्यार्थीको ध्यान पढाइमै हुन्छ र पार्टीहरूको हस्तक्षेप घटेपछि शिक्षाको गुणस्तर स्वाट्टै बढ्छ। तर अर्कोतिर विरोधीहरूका तर्क पनि सुन्नै पर्ने खालका छन्। उनीहरूलाई के डर छ भने विद्यार्थी राजनीति नै बन्द भयो भने भोलि देश हाँक्ने नयाँ नेताहरू कहाँबाट आउँछन्? विद्यार्थीहरूमा राजनीतिक चेतना नै हराएर जानेछ। अनि अर्को ठूलो डर, राजनीति पूर्ण रूपमा बन्द नभई क्याम्पसभित्रै लुकेको राजनीति या भनौँ भूमिगत गतिविधिहरू पो सुरु हुने हुन् कि? साँच्चै भन्नुपर्दा शैक्षिक गुणस्तर सुधार गर्ने आश र भविष्यको नेतृत्व भत्किने डर, यही दुई कुरा बीचको द्वन्द्व नै अहिलेको मुख्य बहस हो।
यसै सन्दर्भमा हेरौँ खण्ड 5, विश्वव्यापी दृष्टिकोण, अन्य देशहरूले कसरी लिन्छन्।
यो बहस हाम्रो मात्रै त पक्कै होइन। अरू देशमा के भइरहेको छ भनेर यो तालिकामा हेरौँ त। बेलायतमा विद्यार्थी राजनीति कानुनी र एकदमै सक्रिय छ। त्यहाँ विद्यार्थी युनियनहरूले विद्यार्थीकै हकहितका लागि बलियो वकालत गर्छन्। अमेरिकामा त झन् क्याम्पसमै राजनीतिक बहसलाई प्रोत्साहित गरिन्छ, जसले विचारहरूको सक्रिय आदान प्रदान बढाउँछ। जर्मनीमा पनि विद्यार्थी समूहहरूको राष्ट्रिय स्तरमै राम्रो राजनीतिक प्रभाव छ। तर ठ्याक्कै उल्टो पाकिस्तान जस्तो देशमा, जहाँ विद्यार्थी युनियनहरूमाथि प्रतिबन्ध लगाइएको थियो, त्यहाँको परिणाम निकै फरक आयो। विद्यार्थीहरूमा राजनीतिक चेतना कम भयो र समग्र देशकै नेतृत्व क्षमता कमजोर बन्न पुग्यो। यी उदाहरणहरूबाट हामीले के बुझ्न सक्छौँ भने पश्चिमा देशहरूले सक्रिय तर व्यवस्थित प्रणाली अपनाएका छन्, तर प्रतिबन्ध नै लगाउँदा अलि नकारात्मक परिणाम आउन सक्ने जोखिम पनि त्यत्तिकै हुँदो रहेछ।
र अब अन्तिम खण्ड, खण्ड 6, भविष्यको बाटो, प्रतिबन्ध कि सुधार।
यी सबै विश्वव्यापी उदाहरण र हाम्रो आफ्नै इतिहासलाई हेरेपछि अब हामी सामु दुईवटा स्पष्ट तर बिल्कुलै फरक बाटाहरू छन्। पहिलो बाटो, यदि पूर्ण रूपमा प्रतिबन्धित गरियो भने क्याम्पसहरू त शान्त होलान्, तर हाम्रा विद्यार्थीहरू राजनीतिक रूपमा पूर्ण निष्क्रिय र समाजका मुद्दाहरूप्रति बेखबर बन्न सक्छन्। दोस्रो बाटो, यदि प्रतिबन्धको सट्टा सुधार गरियो भने अलि संरचनात्मक रूपमै परिवर्तन गरेर शिक्षा र नेतृत्व विकासको एउटा सन्तुलित प्रणाली बनाउन सकिन्छ। हो, यो बाटो गाह्रो छ, मेहनत धेरै लाग्छ, तर यसले समस्यालाई जरैदेखि समाधान गर्न सक्छ। अब कुरा आउँछ छनौटको, सजिलो प्रतिबन्ध रोज्ने कि गाह्रो तर दिगो सुधार।
यो सम्पूर्ण बहसको चुरो कुरोलाई यो एउटा भनाइले गजबले समेट्छ। राजनीति बिना विद्यार्थीले आवाज गुमाउँछन्, तर अनियन्त्रित राजनीतिले शिक्षाको मूल्य गुमाउँछ। साँच्चै नै राजनीति भएन भने अन्यायको विरुद्ध बोल्ने हिम्मत हराउँछ, तर अहिलेको जस्तो छाडा राजनीति हाबी भयो भने शिक्षाको नाममा कलङ्क मात्रै बाँकी रहन्छ।
अब निर्णय गर्ने पालो हाम्रो आफ्नै समाजको हो। के हामीले एउटा प्रणालीलाई पूर्ण रूपमा बन्द गरेर सजिलो बाटो रोज्ने वा भत्किएको प्रणालीलाई मर्मत गरेर अझ बलियो बनाएर अगाडि बढ्ने? प्रतिबन्ध कि सुधार? यो यस्तो प्रश्न हो जसले हाम्रो शिक्षा र देशको भविष्य नै तय गर्नेछ। आउने पुस्ताको लागि कुन बाटो सही होला? यो पक्कै पनि गहिरिएर सोच्नुपर्ने विषय हो। आजको यस विश्लेषणमा यति नै। यस्तै चाखलाग्दा विषयहरूको साथमा फेरि भेट्ने नै छौँ।